पर्सी नेटवर्क हेर्न कै लागी।
उनीहरूले चोरेको होइन भनेर त कहाँ भन्नै मिल्दै मिल्दैन नि। त्यत्रो पहिला मेरो मान्छेले बनाएको भनेर उसले झन् इन्टरभ्यूमै भनेको छ, म त चोरेकै भनिदिन्छु।
चोरेको जस्तो चाहिँ मलाई चाहिँ नि त्यसमा चाहिँ मलाई लाग्दै लागेन। धेरै मान्छेले प्रगति धेरै गर्यो भने धेरै सबैको त्यो नेपालीको बानी कस्तो नि त्यो खुट्टा तान्ने चलन छ क्या।
The Baby Show.
हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
ए नमस्ते हैन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू? पुरै आराम हुनुहुन्छ भन्ने लागिरहेछ। बेबी पनि पुरै आराम छ। आज बेबीले the baby show अलिक फरक तरिकाले ल्याएको छ। अहिले छक्का पञ्जा 2 को गीत म त यता किनारमा तिमी उता किनारमा भन्ने एकदम विवादित बनिरहेको छ। यस विषयमा सर्वसाधारणले के भन्नुहुन्छ दर्शकहरूले भनेर आज त्यो विषयमा बुझ्नको लागि आएको छु। मैले यहाँ दुईजना ह्यान्डसम दाजुहरूलाई भेटेको छु होइन, उहाँहरूले के भन्नुहुन्छ म सोध्छु उहाँहरूलाई। दाजु कार्यक्रममा स्वागत छ।
नमस्ते।
उहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अनि दाजुहरू चाहिँ अहिले खास यो युएन पार्कमा भेटेका छौँ हामी, खास के कारणले आउनु भएको थियो यहाँ?
हजुर हजुर, यसै घुमघामको सिलसिलामा।
कि डेटिङ सेटिङ त्यस्तो सट्ट मिल्या हो त्यस्तो चाहिएको?
होइन होइन, त्यस्तो होइन, साथी साथीमा घुमघाम गरौँ भनेर।
ए घुमघाम मात्रै हो?
हजुर हजुर,
अन्त ठिक छ। अनि तपाईँले चाहिँ यस्तो हाफ टी सर्ट लगाउनु भएको छ, उहाँले चाहिँ ज्याकेट लगाउनु भएको छ, जाडो भइरहेछ अझै तपाईँलाई?
होइन, भएको छैन, त्यो त स्टाइल यस्तै चाहिँ।
किन ज्याकेट लगायो? ए स्टाइल हो? आमा बेबीकै जस्तो स्टाइल रहेछ नि त, अनि बेबी पनि टक्क फेसन हो, ठिक छ।
अहिले फेसन हो नि त एउटा।
अनि नेपाली गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ फिल्मको त्यस्तो
सुनिन्छ।
सुनिन्छ सुनिन्छ।
सुन्नुभएको छ? अहिले छक्का पञ्जा 2 को गीत सुन्नुभएको छ?
हजुर सुनेको छु।
सुनेछु।
म त यता किनारामा।
म त्यता किनेर हजुर।
सुने।
अनि यसको अगाडिको थियो ए दाजु नसमाउ नाडीमा भन्ने,
हजुर, त्यो त एकदम फेमस भइरहेको छ अहिले,
त्यो पनि फेमस छ
सुन्नुभएको थियो?
युट्युबमा पनि धेरै भ्यू भएको छ।
हजुर।
हेरिसके पनि हो।
अनि त्यो दुवै गीतलाई अहिले चोरीको आरोप लागिरहेछ।
हजुर,
तर त्यो म्याक्सिमम् अब अलिकति केही भाका मिले पनि तर म्याक्सिमम् चाहिँ त्यसो सुन्दाखेरि झट्ट सुने पनि तर म्याक्सिमम् चाहिँ मिलेको छैन।
हजुर, तपाईँहरू यस विषयमा चाहिँ चोरेको होइन भन्नुहुन्छ।
चोरेको होइन, लय मिल्न हल्का मिल्न गए तापनि तर चोरेको भन्न त मिल्दैन।
होइन, चोर लय हल्का लय मिलेछ चाहिँ, अब लय मिल्दैमा चोरेको भन्नु मिल्दैन नि त।
आमा, अनि तपाईँको कोट र मेरो कोटको कलर मिल्यो भन्दैमा चोरेको भन्न मिल्दैन होइन?
हो नि, हो, त्यस्तै
हो, त्यो त्यही भनेको चोरेको भन्नु मिल्दैन।
त्यस्तो टाइपको हो नि त। अनि कुरा भनेको सही गर्नुपर्छ होइन? भनेपछि दिपक दाईहरू चोर होइन,
हो नि त। चोर होइन होइन,
होइन, दिपक दाइ किन चोर हुनु?
होइन?
कपिराइट गर्न मिल्दैन त्यस्तोलाई।
दिपक दाईहरूको पहिलादेखि तितो सत्यहरू हेर्नुहुन्थ्यो,
एकदम
हेरिन्थ्यो,
कतिको मनपर्छ?
धेरै मनपर्छ।
राम्रो लाग्छ।
छक्का पञ्जा 2 हेर्न जाने सोचमा हुन्छ कि हुनुहुन्न?
छ वैशाख ए असोज 11 गते लाग्दैछ हामी।
वेटिङमा छु।
आमा डेट पनि थाहा रहेछ। हामीसँग स्पोन्सर भइदिएको भए हामी प्राइज दिन्थ्यौँ, तर स्पोन्सर छैन हामीसँग होइन, तनाव छ होइन।
हजुर हजुर हजुर
बिर्सिनु भयो कि आज बिर्सिनु भएको छ क्या?
हजुर, स्पोन्सरै छैन हो, कहाँबाट भेट्छन् अनि? Okay, thank you so much.
हजुर, चोर होइन होइन होइन, ल हल्का लय मिल्न गएको हो तर।
भनेपछि उहाँहरूलाई चोर होइन भन्नुहुन्छ। अलिकति त्यो गीत गुनगुनाउन सक्नुहुन्छ ए दाजु नसमाउ नाडीमा?
ए दाजु नसमाउ
सँगै गाइदिनु न तपाईँहरू।
ए दाजु नसमाउ नारीमा, सुन्न जाउँ जेलको गाडीमा,
नसमाउ नारीमा गाडीमा
जान्न म त डिजेलको
म त लौ जेलको
गाडीमा
गाडीमा, हिलो लाग्छ
गाडीमा,
लाग्ला
नाइलनको
नाइलनको
नाइलनको साडीमा।
साडीमा टाइपको।
साडीमा।
Thank you so much तपाईँहरू दुवैजनालाई, thank you.
हजुर।
Thank you.
A baby UN पार्कमा आइरहेको छ छक्का पञ्जा 2 को गीत म त यता किनारामा र ए दाजु नसमाउ नाडीमा गीत विवादित बनेपछि सर्वसाधारण दर्शकहरूले के भन्नुहुन्छ भन्ने विषयमा बुझ्न आइरहेको छ। यति बेला एकजना दाई भेटेको छु, निकै नै ह्यान्डसम दाजु हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्छु। दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दाजुको नाम के पर्यो?
मेरो नाम प्रहलाद विक्रम कार्की।
अनि नेपाली फिल्महरूको गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ?
एकदम सुन्छु, मलाई मनपर्छ नेपाली फिल्म, नयाँ नेपाली फिल्मको गीतहरू म सुन्छु, प्रायः जस्तो सुन्छु।
सुन्नुहुन्छ। अहिले छक्का पञ्जा 2 निकै नै प्रतीक्षित मुभी बनिरहेको छ, त्यसको गीत पनि दुईवटा गीत आउट भइसकेको छ।
हजुर हजुर।
गीत सुन्नुभएको छ? दुइटै सुन्नुभएको छ?
सुनेछु सुनेछु।
अनि दुइटै ए दाजु नसमाउ नाडीमा र म यता किनारामा भन्ने दुइटै गीत विवादित बनिरहेको छ क्या अहिले होइन?
हजुर।
यस विषयमा त तपाईँ के भन्नुहुन्छ? चोरीको आरोप लागेको छ, दिपक दिपाहरूले चोरे यो गीत भन्ने आरोप लागिरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, यो दिपक दिपा उहाँहरूले त भनिसक्नुभयो कि त्यो हामीलाई पनि थाहा छैन। त्यो आलमोडले त्यो नसमाउ नाडी अल्मोडा दाजुले भन्नुभएको थियो, उहाँले नि कपी गर्नुभएको भन्दाखेरि पछि चाहिँ उहाँ त्यो गीत लेख्ने मान्छेले चाहिँ होइन भन्नुभएको छ।
अल्मोडा दाजुले होइन? हजुर
हजुर, त्यो होइन भन्नुभएको छ। अब यसो खै खासै त्यस्तो जानकारी त छैन,
हजुर, जस तपाईँलाई पनि चोरेको हो जस्तो लाग्छ कि लाग्दैन?
खै होइन होला, अब उहाँले भनिसक्नुभयो छैन भनेर, छैन होला।
होइन होला जस्तो लाग्छ।
हजुर,
मुभी हेर्न जाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
मुभी हेर्न जान्छु।
जानुहुन्छ, अवश्य पनि जानु होला। मुभी निकै राम्रो बनेको छ होला, हामी होप गर्न सक्छौँ, किनकि यस अगाडिका मुभीहरू पनि निकै राम्रो बनाउनु भएको थियो दिपक दिपा दाजु दिदीहरूले होइन, एकदम राम्रो बनाउनुहुन्छ उहाँले भन्ने हामीलाई विश्वास छ।
हजुर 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 हजुर।
अहिले तपाईँलाई पनि विश्वास छ?
छ छ एकदम हेरेछु, एकदम राम्रो छ, कथावस्तु राम्रै छ, नेपालको परिवेश अहिलेको स्थिति अवस्था होइन त्यही देखाउन खोजिएको छ, राम्रै छ।
छक्का पञ्जा हेर्नु भएको छ, कस्तो लाग्यो मुभी? हजुर हजुर। अनि यो गीत पनि हेर्नु भएको छ, गीत चाहिँ तपाईँलाई पर्सनल्ली कस्तो लाग्यो? यो चोरीको कुराभन्दा बाहेक जाँदाखेरिमा, बाहिर जाँदा
राम्रै छ, रोमान्टिक छ।
अलिकति गुनगुनाउन सक्नुहुन्छ?
एक दाजु, ए दाजु चाहिँ हल्का अलिअलि ए दाजु नसमाउ नाडीमा, जान्न म त डिजेलको गाडीमा, हिलो नाइलनको साडीमा, हिलो लाग्छ नाइलनको साडीमा,
ओके, अलिकति जाओस्। हिलो लाग्छ नाइलनको साडीमा, हिलो लाग्छ नाइलनको साडीमा, 22 वर्ष नागिसक्या फिलै नहुने, आजकलका मैयाहरू दिलै नहुने।
मायाहरू दिल नहुने।
Okay, thank you so much, thank you so much.
Thank you, धन्यवाद।
Okay, छक्का पञ्जा 2 को गीत अहिले विवादित बनिरहेको छ, त्यस विषयमा सर्वसाधारण दर्शकहरूले के भन्नुहुन्छ भनेर बेबी बुझ्न हिँडिरहेको छ। यति बेला एकजना दाजुलाई भेटेको छ। दाजु, कार्यक्रममा स्वागत छ।
ए धन्यवाद।
अनि दाजु, के हो पुरा अनि सुकुटी टाइपको घर हिँड्नु भएको छ त, के हो खानाहरू अलिक कम खानुहुन्छ कि के हो
होइन होइन, त्यस्तो होइन, खानु त धेरै
होइन? अनि दारी पाल्नु भएको छ, के हो यो सेभिङ गर्ने छैन कि के हो दाजु?
होइन होइन, त्यस्तो नै होइन, यसो सोखले पालेको दारी कपाल त।
आमा तर बवाल देखाएको छ कि मेरो दाजु, अनि ह्यान्डसम देखिनु भएको छ होइन?
धेरै धेरै धन्यवाद दाजु तपाईँलाई।
अनि दाजु, नेपाली मुभीको गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर भन्नुहोस् न। धेरै सुन्ने गरेको छ, धेरै सुन्ने गरेको छ।
धेरै सुन्नुहुन्छ? अहिले छक्का पञ्जा 2 एकदमै मोस्ट वेटेड मुभी हो होइन? इङ्ग्लिस राम्रो छ, फेरि भत्तै गइहाल्छ होइन?
हजुर हजुर
एदेखि जेडसम्म नहेरेर आउँछ क्या, त्यस्तो ट्यालेन्ट मान्छे हो। अनि गीत सुन्नु भएको छ छक्का पञ्जा 2 को?
हजुर सुनेको छु।
ए दाजु नसमाउ नाडीमा, अनि म त यता किनारामा।
हजुर हजुर सुनेको छु, एकदमै सुनेको छु। त्यो चाहिँ मैले अलिक सुन्न भ्याएको छु।
आ कस्तो दाजु, अनि आत्मदेखि चित्त दुख्यो नि त मेरो। अनि यस्तो
होइन, त्यसरी चित्त नदुखाउनु, अझै गएर म हेर्नेछु।
चर्चित फिल्मको चर्चित गीत छ अनि नहेरेर हुन्छ, तनाव हुँदैन? अनि
म अझै गएर हेर्छु, एकदमै चित्त दुख्यो मेरो पनि तपाईँले त्यति भन्दाखेरि।
आमा अनि लास्ट चित्त दुख्यो नि त मेरो चाहिँ होइन? ठिक छ। अनि ए दाजु नसमाउ चाहिँ सुन्नुभएको थियो, अनि त्यो गीत चोरीको आरोप लाग्यो होइन?
हजुर सुनेको छ। हजुर हजुर।
तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ?
अब उनीहरूले त्यस्तो अब अरूले बनाएको धुनलाई त्यसै नसोधिकन गर्न चाहिँ नहुने है।
अनि अरूले बनाएको धुनलाई चोरेको पनि होइन भन्छ नि त, अनि उहाँकै सङ्गीतकारहरूले गायकहरूले त्यो चोरेको होइन भन्ने पनि भनेको छ नि त। अनि तपाईँ चाहिँ यस विषयमा ज्ञानै नलिकन प्याट्टै बोलिदिने। अनि
अब तपाईँले यसो युट्युबमा भिडियो हेर्नुभयो भने पनि त्यो पुरानो गीतको जुन भिडियो छ होइन, अनि अहिले नयाँ गीतको भिडियो छ, त्यसको टाइम डिफ्रेन्सै हेर्नु न कति छ होइन।
हजुर हजुर,
अनि त्यसपछि उनीहरूले चोरेको होइन भनेर त कहाँ भन्नै मिल्दै मिल्दैन नि।
चोरेको होइन भन्नै मिल्दैन भनेपछि तपाईँ चोरेकै हो भन्नुहुन्छ?
हो नि। त्यत्रो पहिला मेरो मान्छेले बनाएको भनेर उसले झन् इन्टरभ्यूमै भनेको छ, म त चोरेकै भनिदिन्छु।
आमामा कडा दिनुभयो त, तर चोरेको होइन भनेर भनिसकेको छ उसले चाहिँ होइन?
धेरैचोटि भन्नुभएको छ, त्यो नि सुनिरहेको छु मैले।
होइन, जुन पुरानो गीत भन्ने छ नि, प्रिन्स नेपाली दाजु र दिपक दाजुले लेख्नु भएको थियो यो गीत चाहिँ, अल्मोडा राणा उप्रेतीले म्युजिक गर्नुभएको थियो, म्युजिक एरेन्ज गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
अनि त्यो गीत चोरेको होइन भनेर चाहिँ प्रिन्सजीले नै भनिसक्नु भएको छ। तपाईँले हेर्नु भएको छैन भने, तर हेर्नु भएको छैन भने फर्सी नेटवर्कमा गएर हेरिहाल्नु होला होइन?
त्यो चाहिँ हेरेको छैन मैले। हजुर
तपाईँले फर्सी नेटवर्कमा हेर्न सक्नुहुन्छ त्यो उहाँको इन्टरभ्यू होइन? ठिक छ। अनि म त यता किनारमा चाहिँ हेर्नु भएको छैन, अब गएर हेर्नुहुन्छ।
अब गएर हेर्नेछु।
त्यो गीत पनि विवादित बनेको छ। यो छक्का पन्जालाई अहिले विवादै विवाद आइरहेको छ। तपाईँले छक्का पञ्जा हेर्नुभएको थियो पहिला,
छक्का पञ्जा हेरेको छ, हलमै गएर हेरेको, राम्रो लागेको थियो छक्का पञ्जा त।
कस्तो लागेको थियो? अहिले छक्का पञ्जा 2 चाहिँ कस्तो बनेको छ जस्तो लाग्छ?
छक्का पञ्जा 2 पनि अब स्टोरी चाहिँ खासै यसो हेर्दाखेरि डिफ्रेन्स जस्तो चाहिँ लाग्दैन, ट्रेलर सेलर टिजरहरू हेर्दाखेरि। अब हलै गएपछि थाहा हुन्छ, टिजर आएको छ, अब हलै गएपछि थाहा हुन्छ त्यो चाहिँ।
हजुर, टिजर आएको छ, ट्रेलर चाहिँ आएको छैन। तपाईँले युट्युब अलिक कम चलाउनुहुन्छ जस्तो लाग्यो होइन? हल गएपछि थाहा हुन्छ।
हजुर।
यस अपेक्षा कस्तो छ तपाईँलाई?
मलाई चाहिँ जुन रेकर्ड छक्का पञ्जा 1 ले निकालेको थियो त्यो पनि छक्का पञ्जा 2 ले अझ राम्रो गरोस् भन्ने अपेक्षा राखेको छु।
ओके, हेर्न चाहनुहुन्छ नि तपाईँले त मुभी हेर्न चाहनुहुन्छ?
धेरै धेरै चाहन्छु। हजुर।
Okay, thank you so much. नमस्ते, आज हामी छक्का पञ्जा 2 को गीत विवादित बनिरहेको छ। यस विषयमा सर्वसाधारण दर्शकहरूले के भन्नुहुन्छ भनेर हामी जिज्ञासा लिइरहेका छौँ उहाँहरूको। आज हामीसँग हुनुहुन्छ एकजना दाजु हुनुहुन्छ, दाजु भन्दा नि भाइ भनौँ कि दाजु भन्नु टाइपको छ होइन?
हजुर भाइ भन्नु।
दाइ नै भन्छु, मेरो आफ्नै दाजु हो। अनि टाई लाएर हिँड्नु भएको छ, अनि हामी कोट मात्रै लाएको छौँ, टाई चाहिँ तपाईँले लगाइदिनु भएको छ, झोला पनि बोक्नु भएको छ, स्कुल कलेज गराउनु भयो होला होइन?
हजुर कलेजबाट।
तपाईँको नाम चाहिँ के हो?
अनिस बस्नेत।
अनिस बस्नेत। नेपाली फिल्मको गीत सङ्गीतहरू कतिको हेर्ने सुन्ने गर्नुहुन्छ?
हजुर त्यति साह्रो हेर्दिनँ म।
होइन? ए नेपाली होइन क्या हो तपाईँ? टेन्सन भयो त मलाई।
हो नि, नेपाली नै हो।
अनि नेपाली फिल्मको गीत सङ्गीतहरू सुन्नु पर्दैन त नेपाली भइसकेपछि?
हजुर सुन्नुपर्छ।
छक्का पञ्जा 2 को गीत सुन्नु भएको छ कि छैन?
हजुर छैन।
छैन? यस्तो चर्चित फिल्मको गीत नसुन्ने तपाईँ? सुन्नु पर्दैन जस्तो लाग्दैन? छक्का पञ्जा हेर्नु भएको छ कि छैन?
हजुर पर्छ होला। हजुर छैन।
छैन? आम्मा, टिकट मै काटिदिन्छु नि त, बरु हेर्नु पर्थ्यो नि त, अघि नै भनेको भए म टिकट काटिदिन्थेँ, हेर्नु पर्थ्यो नि त। अनि हेर्नु भएको छैन?
हजुर छैन।
विवादित बनेको कुरा झन् थाहा त हुने कुरै भएन, सक्यो।
छैन छैन।
छैन, केही पनि थाहा छैन। पढाइमा धेरै ट्यालेन्ट हुनुहुन्छ क्या?
ठिक ठिकै।
ठिकै, तर नेपाली फिल्महरूको बारेमा पनि जानकारी लिनु होला होइन, गीत सङ्गीतहरू सुन्नु होला। Thank you so much.
ल thank you.
आज हामी छक्का पञ्जा 2 को म त यता किनारामा र ए दाजु नसौ नाडीमा दुइटै गीतलाई चोरीको आरोप लागेको छ, यस विवादित बनेको छ। यस विषयमा हामी कुराकानी गर्नको लागि युएन पार्क आएका छौँ। यहाँ हुनुहुने दर्शकहरूले के भन्नुहुन्छ, नेपाली फिल्मका दर्शकहरूले? यहाँ दाई हुनुहुन्छ एकजना, म उहाँलाई सोध्छु। दाई, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि तपाईँले नेपाली फिल्मको गीत सङ्गीतहरू कतिको हेर्ने सुन्ने गर्नुहुन्छ?
होइन, म नेपाली फिल्मको म गीत सङ्गीतहरू म युट्युबमा हेर्छु होइन, अनि हजुरको प्रोग्राम पनि म धेरै हेर्छु होइन है।
हजुर। आमा बेबीको प्रोग्राम हेर्नुहुन्छ?
एकदमै हजुरले चाहिँ नि त्यो के अरे हजुरले इन्टरभ्यूहरू लिएको, हजुरले सोधेको क्वेसनहरू मलाई साह्रै एकदम त्यो दिमाग खराब भन्ने हजुरको त्यो क्वेसनहरू
हजुर। the baby so होइन अहिले चाहिँ खतरा छ।
एकदमै खतरा म हेर्छु होइन।
अनि कपाल पनि ठड्याउनु भएको छ, के हो फिल्मतिर जाने सोच के हो त?
हजुर होइन होइन होइन, म फिल्मतिर चाहिँ म जाने, तर म चाहिँ एकदमै म नेपाली फिल्ममा चाहिँ म थाहा खासैमा त्यो छक्का पन्जाको गीतहरूमा चाहिँ दुइटामा चाहिँ आरोप आएको छ होइन।
हजुर।
अनि जस्तै अस्तिको दिन भर्खरै शुक्रबारको दिन चाहिँ नि युट्युबमा हालेको थियो गीत होइन, म त्यो गीत हालेको थिएँ, मैले पनि हेरेँ होइन।
म त यता किनारामा भन्ने होइन। हजुर
अनि हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने जुन पनि प्रायःजसो चाहिँ नि फिल्ममा यो अगाडिको शब्द चाहिँ नि कस्तो भने मिल्न जान्छ होइन, त्यो त्यसमा चाहिँ त्यो सबै चाहिँ नि शब्दहरू चाहिँ मिलेको छैन होइन।
हजुर
मैले पनि हेरेँ होइन, अनि त्यो हेर्दाखेरि सबैले चाहिँ आरोप प्रत्यारोप त्यो लागेको छ होइन।
हजुर
तर पहिलेकोमा चाहिँ पुरानोमा चाहिँ हो, अनि त्यो नसमसारीमा चाहिँ हो रहेछ होइन।
हजुर।
अब किनभने त्यसमा पनि मैले हेरेँ, अब त्यो पुरानोमा पनि हेरेँ मैले नयाँ त्यसमा यो, तर अहिले आएकोमा चाहिँ त्यसमा चाहिँ खोइ मलाई चाहिँ त्यस्तो चाहिँ नि भएको चाहिँ मैले पनि लागेन क्या,
चोरेको जस्तो लागेन।
चोरेको जस्तो चाहिँ मलाई चाहिँ नि त्यसमा चाहिँ मलाई लाग्दै लागेन। किनभने अब शब्द त अलिकति चाहिँ अब यो तलमाथि त चाहिँ नि लाग्यो, अब हामी पनि कुनै शब्द बोल्दाखेरि अब हाम्रो पनि अब चाहिँ नि शब्द बोल्दा बोल्दै हाम्रो पनि तलमाथि त भइहाल्छ नि होइन होइन।
हजुर
हो त्यस्तै शब्द चाहिँ तलमाथि भएको छ, तर चाहिँ त्यस्तो आरोप चाहिँ नि मलाई चाहिँ त्यस्तो चाहिँ नि लागेन। अनि त्यो झ्याम्मा झ्याम्मा भने त्यो एउटा शब्द चाहिँ कस्तो त्यो पुरानोमा र नयाँ त्यो झ्याम्मा झ्याम्मा भने त्यो शब्द चाहिँ मिलेको छ होइन, तर त्यस्तो चोरेको चाहिँ मलाई पनि लागेन है, लागेन।
हजुर। चोरे जस्तो लागेन।
तर चाहिँ पुरानोमा चाहिँ तर त्यो नसामा के अरे त्यसो यसमा नारीमा त्यो के अरे म त जान्छु नानीको के अरे म त त्यो चाहिँमा चाहिँ हजुरको मैले त्यो पुरानोमा चाहिँ हेरेँ मैले होइन, त्यसमा चाहिँ हो रहेछ
हजुर। तर त्यो पनि चोरेको होइन भन्ने चाहिँ बुझिसक्नु भएको छ।
होइन, चोरेको होइन चाहिँ भनेर चाहिँ त्यो सबै पर्व छ होइन। तर मैले चाहिँ के भने एउटा चाहिँ नि एउटा पहिलेको चाहिँ नि एउटा चाहिँ गायक एउटा बाधा भनौँ न, उहाँले चाहिँ त्यो गीतको शब्द चाहिँ नि त्यो शब्द निकाल्नु भएको रहेछ होइन।
हजुर
तर चाहिँ त्यो शब्द पनि त्यसमा देखाएको रहेछ, मैले पनि हेरेँ होइन।
हजुर
अब त्यो होइन त्यो सारङ्गीको यसबाट शब्द चाहिँ नि रहेछ, मैले पनि हेरेँ होइन।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ मलाई पनि यसो लाग्यो कि अलिकति मिलेको हो कि भन्ने जस्तो लाग्यो होइन। तर चाहिँ नि तर त्यसमा चाहिँ अलिकति हो कि जस्तो लाग्यो, तर अहिले आएकोमा चाहिँ तर त्यो चाहिँ मलाई चाहिँ नि कमी चाहिँ उयो चाहिँ मलाई चाहिँ केही पनि भन्दै अब चाहिँ नि भन्नु चाहिँ अब देवर भाउजू भन्ने फिल्मको चाहिँ नि देवर बाबुको चाहिँ नि मा चाहिँ छ त्यो चाहिँ नि त्यसमा छ, त्यहाँदेखि उयो हेरेर छ भने।
चोरे जस्तो लागेन। देवर बाबु।
तर मैले हिजो अस्तिको दिन मात्रै हालेको छ, तर चाहिँ नि म भरे गएर म चाहिँ नि युट्युबमा म देवर भाउजूको फिल्मको म सर्च गरेर हेर्छु होइन, अनि के रहेछ म पनि बुझ्छु। तर मलाई पनि धेरै बुझ्नु चाहिँ मलाई चाहिँ, तर मान्छेको के हुन्छ भने अब धेरै मान्छेले प्रगति धेरै गऱ्यो भने धेरै सबैको त्यो नेपालीको बानी कस्तो नि त्यो खुट्टा तान्ने चलन छ क्या होइन।
हजुर। कतिले के भन्छ भने दीपक दिपाहरू एकदम चर्चामा आए अनि खुट्टा तानेको हो भन्ने छ।
चर्चामा आएर चाहिँ नि उसलाई चाहिँ हो खुट्टा हो त्यो मलाई पनि त्यही लाग्यो। अलिक किनभने त्यस्तो चर्चितमा आइसक्यो, एकदम हाइएस्टमा आइसक्यो होइन, सबभन्दा राम्रोमा यसमा गइसक्यो होइन, नेपाली फिल्ममा चाहिँ सबभन्दा बनाउने तिनीहरू गइसक्यो।
हजुर
तर मलाई चाहिँ यस्तो लाग्छ दीपकको चाहिँ नि खुट्टा तानेको प्रकृति हो कि मलाई चाहिँ फिल लाग्छ। तर मलाई पनि आज किनभने मैले पनि छक्का पञ्जा हेरेँ, मलाई पनि पहिलेको हेर्दा मलाई पनि एकदम राम्रो लाग्यो होइन।
हजुर।
मैले पनि गएर तिनचोटि हेरेँ मैले पनि छक्का, मलाई त्यस्तो राम्रो लागेको थियो होइन।
छक्का पञ्जा हेर्नुभयो।
तर चाहिँ नि मान्छेको कस्तो भने नेपालीको बानी के छ भने हाम्रो नेपाल कोही मान्छे अलिकति अगाडि बढ्न चाहन्छ भने उसलाई खुट्टा तान्ने चलन छ क्या त।
हजुर।
तर म चाहिँ के भन्छु भने त्यस्तो नगर्नु कि, किन अरूले राम्रो गर्छ भने तिनीहरूलाई त हामीले त अझै वाह पो गर्ने त प्रोत्साहन गर्नु पऱ्यो होइन र।
प्रोत्साहन गर्नुपर्छ। हजुर
अनि के हो चाहिँ नि अब त्यस्तो भन्नु आएछ भने नेपाली इन्डस्ट्रीमा आज चाहिँ नि नेपाली फिल्ममा राम्रो फिल्म चाहिँ नि आज हामीले हेर्न पाएको थिएन क्या।
हजुर। छक्का पञ्जा 2 पनि हेर्न जानुहुन्छ भनेपछि कति कति रिलिज हुँदैछ थाहा छ तपाईँलाई?
अब पन्जाले चाहिँ त्यो पनि म जान्छु, त्यो पनि म कम्पनी। अब मलाई चाहिँ नि यो दसैँको टाइममा भनेको छ होइन, 11 गतेमा छ होइन।
असोज 11 गते रिलिज हुन्छ। हजुर हजुर
अब मैले चाहिँ उयो गर्छु, तर म त्यो फिल्म चाहिँ म पनि हेर्न चाहन्छु। तर चाहिँ नि मलाई चाहिँ यस्तो लाग्छ किनभने कसैले कोही मान्छेले राम्रो प्रगति गर्यो भने हाम्रो नेपालीको देख्न चाहँदैन क्या, त्यही हो।
हजुर
अनि त्यो भएको नै त्यही हो। तर चाहिँ नि भने बोल्दाखेरि शब्द त होइन, बोल्दा हामीले पनि अहिले बोल्दा बोल्दै कुनै शब्दहरू पनि तलमाथि पर्छ क्या, त्यो गीतमा पनि त्यही परेको छ, खास त्यस्तो त केही छैन।
हजुर हजुर। Okay, thank you so much. होइन, फर्सी नेटवर्क हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हस्, फर्किनुलाई चाहिँ उहाँलाई म भन्न चाहन्छु कि तपाईँहरू अरूको हल्लाको भरमा नदौडिनुहोस्।
हजुर
सबैको घरमा अहिले चाहिँ नि मोबाइल छ, युट्युब छ, तपाईँहरूलाई पनि चित्त बुझ्दैन भने एकचोटि सर्च गरेर हेर्नुहोस् होइन, कस्तो के छ होइन।
हजुर
अब पुरानो अब त्यसको फिल्मको चोर्या हो कि तपाईँ हेर्नुहोस्, अब ढुक्क हुनुहोस् होइन। अब चाहिँ नि अब त्यो कागले कान लग्यो भने त्यो कागको पछि नदौडिनुहोस् भन्छु क्या म चाहिँ।
हजुर हजुर, thank you so much दाजु, thank you so much.
हस् हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागी।